व्रातपतये नमो गणपतये नमः। प्रमथपतये नमस्तेस्तु लम्बोदरायैकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। विगत महिना चाहिँ यो महिना पनि हामीहरू विभिन्न राशिका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। मेष राशिदेखि लिएर मीन राशिसम्म 12वटा राशिमा 9वटा ग्रहहरू विचरण गर्दाखेरि के कस्तो फल दिन्छन् त्यही फललाई लिएर हामीहरू अहिले यहाँ स्टुडियोमा उपस्थित भएका छौँ। पहिलो राशि मेष राशि। मेष राशिको स्वामी मङ्गल भएका कारणले गर्दा र सातौँ सूर्य भएका कारणले गर्दा हजुरका केही मानसिक तनावका समस्याहरू उत्पन्न होलान्। मङ्गलले गर्दा हजुरलाई रिस पनि उठाउनेछ, चोटपटक लाग्ने सम्भावना पनि बढीभन्दा बढी देखिएको छ। बुवासँगको पितासँगको सम्बन्ध पनि अलिकति केही बिग्रने देखिन्छ। हजुरले विशेष सावधानीका लागि रङमा मिश्रित रातो, अङ्कमा 3 र 5 र दिशामा दक्षिण दिशा प्रयोग गर्नुभयो भने कार्तिक महिना मेष राशिका व्यक्तिहरूलाई केही शुभ फल मिल्नेछ। हवस् त, धन्यवाद। यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन। ज्योतिष प्रस्तुतकर्ता थिएँ म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी। हजुरका कुनै सरसल्लाह सुझावहरू भएदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई मैले भनेका कुराहरू चित्त बुझे भने लाइक अवश्य पनि गर्नुहोला। हजुरहरू जस्तै जिज्ञासु वर्गसम्म यदि पुर्याउन चाहनुहुन्छ भने यसलाई सेयर गर्न नबिर्सनुहोला। कुनै भिडियो अपलोड हुने बित्तिकै हजुरहरू सूचना प्राप्त गर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेलमा दबाउन नबिर्सिनुहोला। हवस् त, धन्यवाद। मङ्सिर महिनामा फेरि भेटिनेछ।